नमस्ते and welcome back to my channel साथीहरू। I hope तपाईहरु सबैजना एकदमै आराम कुशल हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। सो आज चाहिँ छु म किचनमा, त देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड किचनको हैन। खासमा चाहिँ यो चाहिँ मेरो किचन हैन, म यहाँ बस्दिनँ, म यो दिदीकोमा आएको थिएँ हैन। सो दिदीकोमा आएको बेलामा चाहिँ यसो खाना पकाएर खुवाइदिउँ न त भन्ने हिसाब किताबले हैन म चाहिँ किचनमा छिरेको। सो मलाई चाहिँ पर्सनल्ली एकदमै कुकिङ एकदमै मनपर्छ हैन। म कुकिङ रेसिपीहरू धेरै नै हेर्ने गर्छु अनि त्यो रेसिपीलाई अलिकति आफ्नै स्टाइलमा मोडिफाई गरेर टक्क बनाउने गर्छु क्या साथीहरू। मान्छे अनुसार स्वाद फ्लेभरहरू छुट्टै छुट्टै खाने बानी परेको हुन्छ नि त। सो म चाहिँ आफ्नै स्टाइलमा त्यसलाई ल्याउने कोसिस गर्छु। सो साथीहरू आज चाहिँ अन्डा करी बनाउन गइरहेको छु मेरो स्टाइलमा साथीहरू। तर अन्डा करी चाहिँ प्रायः सबैको सेमै स्टाइल हुन्छ, हल्का मसलामा डिफ्रेन्स होला, नत्र प्रायः त बनाउने तरिका त एउटै हो हैन। सो म चाहिँ अन्डा करी बनाउन गइरहेको छु। तपाईहरुलाई म आफ्नो स्टाइलमा रेसिपी दिँदैछु साथीहरू। I hope तपाईहरुले मेरो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। सो साथीहरू मैले चाहिँ अन्डा करीलाई आवश्यक पर्ने सबै इन्ग्रिडियन्ट्सहरू मैले जुन जुन युज गर्छु नि त्यो चाहिँ मैले काटेर टक्क रेडी पारिसकेको छु साथीहरू। म तपाईँहरूलाई देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्याज अनि टमाटर पनि मैले काटिसकेको छु, प्याज पनि काटिसकेको छु। अब प्याज चाहिँ आफ्नो स्टाइलमा हैन जसरी काटे पनि हुन्छ हैन, अब आफूलाई जस्तो सेपमा मनपर्छ त्यस्तो सेपमा काटे पनि हुन्छ। अब सेपमा चाहिँ त्यस्तो केही खासै त्यो छैन हैन, आफ्नै स्टाइलमा बनाउने हो नि त। अनि यहाँ चाहिँ मैले लसुन अदुवा प्लस हल्का ल्वाङ र सुकमेल पनि आएको छ कि मिठो बास्ना पनि आउँछ, फ्लेभर पनि आउँछ भनेर चाहिँ ल्वाङ सुकमेल पनि पिसेको छु। सो अब म अगाडिको प्रोसेस देखाउने छु साथीहरू तपाईँहरूलाई। कराई बसालिसकेको छु हैन, अनि कराईमा धुवा पनि निस्किसक्यो तातेर। सो अब म तेल हाल्न गइरहेको छु। अहिले चाहिँ अलिकति बेसी तेल हालौँ, पछि म फेरि घटाउने छु तेल, किनभने यसमा म अन्डा तार्छु के। फर्स्टमा अन्डा तार्नुपर्ने हुन्छ हामीले। सो मैले तेल हालेँ, अब एकछिन तेललाई गरम हुन दिउँ। म चाहिँ अन्डामा प्वाल पार्दैछु, यसरी काँटाले होचेर सबै अन्डामा प्वाल पार्नुपर्ने हुन्छ, किनभने यो प्वालबाट चाहिँ टक्क ग्रेभी अनि मसलाहरू सबै भित्र छिर्छ क्या, अनि अन्डाभित्र पनि टेस्ट आउँछ। सो त्यसैको लागि अन्डामा यसरी काँटाले मैले प्वाल पार्दैछु। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ मैले सबै अन्डामा प्वाल पारिदिइसकेँ चम्चाले। अनि यहाँ आलु पनि यसरी सेपमा काटेको छु। यो आलु चाहिँ जस्तो सेपमा काटे पनि हुन्छ तपाईँहरूको इच्छा अनुसार हैन, जसरी काटे पनि भयो। सो अब चाहिँ म तपाईँहरूलाई अगाडिको प्रोसेस देखाउँदैछु। तेल पनि तातिसकेको छ। सो अब म ढिला नगरिकन यसमा चाहिँ अन्डा तार्न गइरहेको छु। ओहो छिटका आउँछ त हौ, मलाई चाहिँ लास्टै डर लाग्छ कि तेल छिटका परेर पुरा अनुहारमा आउँछ नि त। यसो त म स्किन केयर गर्दिनँ, त्यही माथि मेरो अनुहार बिग्रियो भने त खतरनाक रे क्या। सो अन्डा चाहिँ अब मैले यसरी तार्छु होइन। प्रायः सबैले अन्डा तार्छन् अन्डा करी बनाउँदाखेरि होइन। अन्डा करी अर्को स्टाइल पनि छ है साथीहरू, त्यो अन्डालाई चाहिँ टक्क अम्लेट जस्तो बनाएर अनि ग्रेभी अगाडि पकाउने अनि पछाडि त्यो अम्लेट माथिबाट हालेर त्यसलाई गर्दाखेरि पाक्ने हो, त्यो स्टाइलले बनाउँदो रहेछ। त्यो स्टाइलले बनाउँदा नि एकदम मिठो भएको थियो। सो मैले चाहिँ अहिले सिङ्गो सिङ्गो अन्डा राखेको छु होइन। यसलाई मजाले तारौँ, यसलाई एकछिन ब्राउन हुन छोडिदिउँ साथीहरू। अन्डा चाहिँ अलमोस्ट भइसक्यो मेरो ब्राउन होइन। मैले चाहिँ बेसार हालिनँ है, किनभने अहिले मैले आलु पनि फ्राई गर्नुपर्छ, पुरै टाँसिन्छ नि त। सो म चाहिँ बेसार चाहिँ पछि नै हाल्छु। अब म यसलाई निकाल्छु अनि फेरि आलुलाई तार्छु। साथीहरू म चाहिँ आलु पनि हाल्दैछु है। आलु पनि अन्डा जसरी नै एकछिन तार्नुपर्ने हुन्छ, मिठो हुन्छ यस्तो गऱ्यो भने। अलिकति अन्डा करी बनाउन झन्झट चाहिँ झन्झटिलै छ, तर पनि फेरि टेस्ट चाहिँ बबालै हुन्छ नि त फेरि होइन। समटाइम खानालाई चाहिँ डेली त यस्तो झन्झट गर्नु सकिँदैन नि त होइन साथीहरू। कहिलेकाहीँ अब मुख फेरि फेरि खानुपर्छ नि त। सो मैले चाहिँ आलुलाई तार्नको लागि एकछिन छोडेँ। अब यो हल्का ब्राउन भइसकेपछि यसलाई निकालेर अनि ग्रेभीको तयारी गर्नेछु। र आलु चाहिँ लगभग लगभग भइसक्यो, टाइट भइसक्यो। अब म यसलाई निकाल्छु। साथीहरू अब चाहिँ म हाल्न गइरहेको छु प्याज। प्याजलाई हालिदिने अनि मजाले चलाउने। अब ब्राउन ब्राउन हुन्जेलसम्म चलाउनुपर्छ प्याजलाई होइन। त्यस्तो फेरि ब्राउन भन्नाले त्यस्तो विधि कराउने पनि होइन, हल्का गोल्डन ब्राउन टाइपको हुन्जेलसम्म चलाउने। यसलाई एकछिन छोडिदिने। सो अब चाहिँ म प्याजमा हल्का नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्ने हो साथीहरू है। म चाहिँ हल्का अलि नुनै खान्छु, मेरो दिदी चाहिँ चर्को खानुहुन्छ है। अनि हल्का बेसार पनि एड गर्छु। म चाहिँ नुन र बेसार अलि अगाडि नै हाल्छु क्या। नुन बेसार हालिसकेपछि यसलाई हल्का चलाउनु पर्ने हुन्छ। अब त्यो बेसार नपाकुन्जेलसम्मलाई यसरी यसलाई एकछिन छोडिदिने। प्याज चाहिँ यतिको भइसक्यो। अब म अघि नै पिसेको लसुन अदुवाको पेस्ट पनि एड गर्न गइरहेको छु। यसमा चाहिँ लसुन अदुवा मात्रै नभइकन लङ सुकमेल पनि छ, मैले अघि नै भनिसकेँ। अब म यसलाई एकछिन चलाउँछु। चट्ट यसरी मसला अगाडि नै पकाउने है। म चाहिँ ग्रेभी पकाउँदाखेरि मसला अगाडि नै पकाउँछु क्या यसरी। अब आफ्नो आफ्नो स्टाइल हुन्छ होइन, आफ्नै किसिमको मसला हालिन्छ नि त, किनभने अब सबै ठाउँमा सबै मसला एभाइलेबल हुँदैन। अनि प्लस आफ्नो टेस्ट अनुसार हालिन्छ नि त मसला। कसैलाई अब धेरै स्पाइसी टक्क पिरो मनपर्छ, कसैलाई चाहिँ अलिक कम मसला भएको होइन, नर्मल टाइपको मनपर्छ। त्यो आफ्नो स्वाद अनुसार हाल्ने हो साथीहरू। सो मैले चाहिँ यसरी बनाउँदैछु। सो अघि नै मैले यसमा मसला एड गरेको थिएँ, हल्का म धुलो मसला पनि एड गर्न चाहेँ। यो चाहिँ जिराको धुलो हो साथीहरू, जिरा र धनियाँको धुलो हल्का एड गर्नु पर्यो। अनि यसले चाहिँ मिठो टेस्ट फ्लेभर दिन्छ क्या जिरा धनियाँ त। म त जेमा पनि हालिदिन्छु, साग बाहेक। सागमा चाहिँ म नुन मात्रै हालेर पकाउँछु, बाँकी अरू सब्जीमा चाहिँ यस्तै हो मेरो मसलाहरू। अब यसलाई पनि हल्का चलाइदिने यसरी, अनि यसलाई पनि यसो 2-3 मिनट पाक्नको लागि छोडिदिने एकछिन। मसला चाहिँ अलमोस्ट पाकिसक्यो। अब म यसमा टमाटो एड गर्छु साथीहरू। फेरि टमाटो पनि थोरै एड गर्छु अनि अब यसलाई मजाले चलाउँछु। अनि अब यसलाई राम्ररी चलाइसकेपछि एकछिन छोडिदिने। यो टमाटो गल्छ, यसलाई गल्नको लागि एकछिन छोडिदिने। अब तपाईँहरू ढक्कन लगाउनु भयो भने छिट्टै पाक्छ होइन, म चाहिँ यत्तिकै छोडिदिन्छु। ग्यास सानो बनाएको छ नि त, सो स्लोली पाक्छ अनि मिठो टेस्ट पनि आउँछ। साथीहरू मेरो चाहिँ टमाटर हल्का हल्का गल्न थालेछ। सो अब म यसमा चाहिँ आलु हाल्छु। आलु पनि टमाटरसँग मजाले मिक्स गर्ने के, ग्रेभीसँग अगाडि नै हाल्ने, झोल हाल्नुभन्दा अगाडि नै हालेर मजाले चलाउने। अनि त्यसपछि सबै मसलाहरू आलुमा मजाले मिक्स हुन्छ नि त। सो अब एकछिन चाहिँ आलुलाई मजाले मिक्स गरिसकेपछि यसलाई एकछिन छोडिदिने। आलु पनि मेरो लगभग लगभग पाकिसक्यो है, मसला आलुमा मजाले लागिसक्यो। अब चाहिँ म ग्रेभीको लागि झोल हाल्न गइरहेको छु। अब झोल ग्रेभी चाहिँ आफूलाई कतिको बनाउने, बाक्लो पातलो कतिको बनाउने त्यही अनुसार पानी हाल्ने। सो अब यसलाई हल्का यतिको चाहिँ बनाउनु पर्यो, धेरै पातलो पनि मिठो हुँदैन है। सो अब यसलाई एकछिन उम्लिनको लागि छोडिदिने। सो मेरो ग्रेभी पनि उम्लिसकेको छ। ग्रेभी चाहिँ यतिको ठिक भइसकेको छ, ग्रेभी पाकिसकेको छ। सो अब म यसमा अन्डा एड गर्न गइरहेको छु साथीहरू। सो अब यसमा अन्डा हालिदिन्छु। अन्डा चाहिँ अघि नै 5वटा बनाएको थिएँ, बच्चाले खाँदा खाँदा दुईवटा बच्चाले खायो, अब 3टा बच्यो। सो मेरो अन्डा करीमा जम्मा 3वटा मात्र अन्डा छ। सो अब यसलाई पनि हालेपछि के गर्नुपर्ने हुन्छ भने चलाउनु पर्ने हुन्छ, यसरी टक्क लाएर चलाउने होइन। अब अन्डा त तपाईँहरूसँग कति उपलब्ध छ त्यति हाल्नु सक्नुहुन्छ होइन। अब मैले चाहिँ 5वटा बनाएको थिएँ, अब बच्चाले खाइहाल्यो दुईवटा त लास्टमा 3टा बस्यो। सो अब एकछिन अन्डालाई पनि ग्रेभीमा पाक्न दिने। अन्डा अब लगभग लगभग ग्रेभीमा पाकिसक्यो है, एकछिन मैले छोडेको थिएँ नि त, अनि ग्रेभी पनि यतिको भइसक्यो। अब छ भने धनियाँ सनिया हाल्ने, चट्ट माथिबाट मिठो बास्ना पनि आउँछ, टेस्ट पनि आउँछ होइन धनियाँले चाहिँ। अब मैले चाहिँ धनियाँ सनिया केही ल्याएको छुइनँ, छँदा नि छैन रहेछ यता। सो मैले चाहिँ धनियाँ हालेन। मेरो रेसिपी चाहिँ यतिकै हो साथीहरू। अब सो हाम्रो चाहिँ खाना रेडी भइसक्यो। अब हामी चाहिँ खाना खान थालेको साथीहरू। साथीहरू, मेरो चाहिँ खाना रेडी भइसक्यो। मैले खाना पनि पस्किसकेँ। अब म चाहिँ खाना खान थालेको। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो तपाईँहरूलाई मनपर्छ भने एक लाइक अनि एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सो अर्को भिडियोमा हामी छिट्टै नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।